जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, हामी लगातार बहसमा छौँ, लाइभमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ बिहानदेखि नै। आज दिनभरि कहाँ कहाँ के के भयो, सबैको ध्यान सडकमा छ। अहिलेसम्म 17 जनाको मृत्यु भइसकेको छ प्रहरीको गोलीबाट। यो पीडादायी कुरा हो। देशभरि आन्दोलनको उभार छ, जनताहरू तातिरहेछन्, युवाहरू जागिरहेछन् र यतिखेर सबैको ध्यान कतातिर छ तपाईँहरू सबलाई थाहा छ। युवा पुस्ता किन सडकमा आयो होला नि त? किन, के कारणले? भ्रष्टाचार बढ्यो, कुशासन छ, राजनीति नेतृत्व सच्चेन, सुध्रेन, देशप्रति माया ममता स्नेह भएन, देशलाई जनतालाई नेताले माया गर्न छोड्यो भन्छन् मान्छेहरू। खालि कार्यकर्तामुखी भए, खालि पार्टीमुखी भए, देश र जनतामुखी भएनन्, धेरैको भनाइ छ। त्यसैले आज सुरक्षा निकाय कहाँ चुक्यो? नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्यो, काङ्ग्रेसले गृहमन्त्री रमेश लेखकको राजीनामा मागिसकेको छ, सञ्चार मन्त्री पृथ्वीशा गुरुङले त पहिले राजीनामा दिनु पर्थ्यो। अब यो आन्दोलनको आगामी प्रभाव कस्तो पर्ला, मुलुक कता जाला भन्ने बारेमा पूर्व डिआइजी सिआइबीमा पनि बसेर काम गर्नुभएका अनुभवी व्यक्तित्व हेमन्त मल्ल हुनुहुन्छ। हेमन्तजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, यो विशेष कार्यक्रममा जनता जान्न चाहन्छ कार्यक्रममा।
हजुर, धन्यवाद ऋषिजी।
आज दिनभरिको घटनाहरूलाई राम्रोसँग निहाल्नुभयो। सुरक्षा निकाय सरकार कहाँ चुक्यो, त्यहाँबाट सुरु गर्न चाहन्छु।
फुल स्केपमा जुन निवेदन लेखेर सिडिओ अफिसमा निवेदन लेखेर दुईजना जुन स्वीकृति लिए नि, मूल्याङ्कन चाहिँ गर्न सकिँदैन। उनले के सोचे जस्तो लाग्छ मलाई भनेपछि योभन्दा पहिला प्ले कार्ड लिएर उभिने र त्यहीँ केही व्यक्ति जमाउनु भन्ने किसिमले लिए, तर त्यहाँ जुन किसिमको हुल र जुन किसिमले तपाईँको भिड अगाडि बढ्यो नि, बढ्न साथ के भयो, मूल्याङ्कन तपाईँको प्रपरली नहुन साथ त्यो पछिका तपाईँको एक्सनहरू कोअर्डिनेटेड भएनन्। एक्सन कोअर्डिनेटर नहुँदाखेरि र तपाईँको खटेका जुन कर्मचारीहरू छन् ती पनि कोअर्डिनेटर नहुन साथ तपाईँको कन्ट्रोलमा पनि हुँदैनन् कि त्यो हुन साथ के भयो भनेपछि जुन बढी क्षति भएको देखिराख्नु भएको छ नि, कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई।
होइन, बढी क्षति भइराखेको छ होइन। जेनजी पुस्ता त सडकमा पहिलेदेखि नै आउने भनेर उनीहरूले सामाजिक सञ्जालमा बहस गरिराखेका थिए। उनीहरूको भनाइ के थियो भन्दाखेरि नेताका छोराछोरीहरूले कसरी पैसा कमाउँछन्, कसरी विलासी जीवन बिताउँछन्, कस्ता महँगा महँगा चाहिँ छ नि गाडी चढ्छन् होइन, ब्याग बोक्छन्, त्यो चाहिँ उनीहरूको लागि सही भएको थिएन। उनीहरूले भनिरहेको थिए अब हामी सडकमा आउँछौँ, करप्सन बढ्यो, भ्रष्टाचार बढ्यो, सुशासन चाहियो देशमा भनेर।
हो,
तर हिजो सिडिओ कार्यालयमा दुईजना मान्छे गएर अब हामी भोलि आन्दोलन गर्छौँ, अनुमति चाहियो भन्दैमा सरकारले अनुमति दिनु, प्रशासनले अनुमति दिनु ठिक कि बेठिक?
होइन, अनुमति दिनु ठिक हो तपाईँको, किनकि उनीहरू प्रपर तरिकाबाट सानो समूहले यदि कुनै विरोध राख्न खोजिरहेको छ भनेपछि अनुमति चाहिँ दिनुपर्छ। तर अनुमति सँगसँगै के हुन्छ भने तपाईँले मूल्याङ्कन त गर्नु पऱ्यो नि त। जुन यो त्यो खालि विरोध मात्रै हो कि त्यसले एउटा कुनै आन्दोलनको रूप लिन्छ कि, तपाईँले मूल्याङ्कन गर्न सक्नु भएन। किनकि अहिलेको इस्यु तपाईँले हेर्नुहोस् त, इस्यु ठुलो छैन। किनकि तपाईँ योभन्दा पहिला पनि कुरा म तपाईँको हेरिरहेको छु, तपाईँ डिबेट गरेर राख्नु भएको छ। अहिलेको नेपालको सबभन्दा ठुलो इस्यु भनेको दुईवटा मात्रै हो कि एउटा चाहिँ बेतिथि जुन तपाईँले भन्नुभयो, अध्ययनले पनि देखाएको छ 82% यो अहिले असन्तुष्टि के छ, राजनीति ठिक छैन भन्ने छ, र 60% जनताको के छ भने तपाईँको करप्सन हो कि। अहिलेको यिनीहरूको पनि बेतिथि र करप्सनको लिएर गए।
र सँगसँगै मान्छेहरूले अलिकति यसलाई फरक रूपमा लिए, तर हामीले के बुझेनौँ भनेपछि संचार जुन बन्द भएको छ नि, यो हामीले के हेऱ्यो, खालि फेसबुक हेर्नको लागि मात्रै संचार खोजेका होइन नि विद्यार्थीहरूले, तिनीहरूको पढाइ त्यसबाट भइरहेछ, तिनको बाबुआमाले तपाईँको त्यसबाट कारोबार गरिरहेछन्। इन्फर्मल इकोनोमी यति ठुलो छ त्यहाँ तपाईँ सोसियल यो मिडियामा, र प्लस तपाईँको जम्मै विद्यार्थीहरू पढ्ने भनेको मिडिया, यो सोसियल मिडियाबाट हो। र खास कारण भनेको तपाईँको नि सोसियल मिडिया र जुन व्यक्तितिर करप्सन हो नि त।
होइन, जेनजी पुस्ता त सडकमा आए आज, सरकारले अथवा दलहरूले यति धेरै आउँछ भनेर सोचेका थिएनन्।
हो,
धेरै मान्छे आयो नि त, देशभरि नै आयो। अब महत्त्वपूर्ण सहरहरूमा त मान्छेहरू सडकमा आए, झापादेखि कञ्चनपुरसम्म, धनगढीसम्म, होइन?
सबै ठाउँमा छ, सबै ठाउँमा
तपाईँलाई के लाग्छ, उनीहरू साँच्चीकै सत्ता परिवर्तनको लागि, सरकार परिवर्तनको लागि, काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ, देशमा दुई तिहाई मतको सरकार छ, उनीहरूले न सुशासन दिन सके, न देशमा विकास निर्माण एकदम तीव्र गतिमा अगाडि बढ्यो, न रोजगारी दिन सके युवाहरूलाई।
हो।
युवाहरू त एकदम तपाईँको रुष्ट छन्, आक्रोशित छन्। जेनजी पुस्ता त आक्रोशित छ, किन भन्दा न रोजगारी पाइन्छ न सेवा सुविधा पाइन्छ। अब आफूले चलाइरहेको सोसल मिडिया पनि बन्द हुन्छ एक्कासी, उनीहरूको रोजीरोटी पनि छ नि त।
हो,
हाम्रो देशमा काङ्ग्रेसकै महामन्त्री गगन थापाले भने होइन, चोबारको डाँडामा जानुहोस्, सोसल मिडिया चलाउनुहोस् अनि 2-4 लाख रुपियाँ कमाउनुहोस्, अनि उहाँकै पार्टी सरकारमा छ अनि सोसल मिडिया बन्द गरिदिने, कस्तो सरकार हो यो?
पैसा कमाउनुहोस्। होइन, यो समस्या के, यो अहिलेको असन्तुष्टि भनेको तपाईँको फेरि व्यवस्था विरोधी असन्तुष्टि होइन, हामीले बुझ्नुपर्छ कि अहिलेको असन्तुष्टि भनेको तपाईँको 3-4 एउटा जुन मुख्य राजनीतिक पार्टीका जो नेताहरू छन् नि, उनी र उनको परिवारसँग जोडिएको छ कि उनीहरूको परिवारको स्वार्थको लागि जुन किसिमले सरकार चलिरहेछ, जुन किसिमले बेतिथि भइरहेछ, जुन किसिमको नियुक्ति भइरहेछन्, जुन किसिमको तपाईँको शासन चलिरहेछ, त्यसको विरोधमा हो नि त, होइन? र हल्ला के गरिदिन्छन् भनेपछि गणतन्त्र विरोधी, गणतन्त्र विरोधी होइन। एउटा चिज तपाईँ के बुझ्नुहोस् भनेपछि यो धेरै करिब 6 महिना 1 वर्षदेखि एउटा बहस के भइरहेछ भनेपछि जुन बेला बंगलादेश ढल्यो नि, जुन बेला श्रीलङ्का ढल्यो नि, नेपालमा असन्तुष्टि तपाईँको यो एकदमै चरममा छ कि त्यो गएर कहाँ पोखिने हो? गलत मान्छेको हातमा तपाईँ आन्दोलन जान्छ कि सही मान्छेको आन्दोलनमा जान्छ कि? गलत मान्छेको हातमा आन्दोलन गइदियो भने अवस्था के हुन्छ? बंगलादेश हुन्छ। म त जहिले पनि के भन्छु भने चाहिँ बंगलादेश जस्तो नहोस् है, मेरो भनाइ जहिले पनि त्यो हो कि
होइन, नेपालमा जस्तो आजको आन्दोलनको तपाईँले आकार प्रकार स्वरूप हेर्दाखेरि युवाहरू सडकमा आइरहेछन्,
आइरहेछ नि एकदम।
के बंगलादेश दोहोरिन सक्छ नेपालमा चाहिँ भने मैले त्यो किसिमको अवस्था आउन सक्छ?
होइन, भन्न सकिनँ। मेरो करिब 1 वर्षदेखि मेरो भनाइ के छ भनेपछि नेपाल यो बंगलादेशको अवस्थामा नजाऊ है मेरो भनाइ, किनकि धेरैको भनाइ के छ होइन, हामी बंगलादेश भए पनि हुन्छ भन्ने छ नि। बंगलादेशको अवस्थामा हामी गइदियो भने तपाईँको भोलि दिन के हुन्छ, हामी नोवेयर हुन्छौँ, हामीहरू नोवेयर हुन्छौँ। फेरि बंगलादेश जस्तो अवस्थामा हामी अगाडि बढ्न थाल्यो भने विदेशी स्वार्थको कुराहरू गर्छ नि, विदेशीहरू खेल्ने, विदेशीहरूको स्वार्थहरू। बंगलादेशमा हेर्नु भएन, आन्दोलन यहाँ भइरहेछ, नेता अमेरिकाबाट पठाइदिइरहेछ, त्यहाँ के भन्छ सिइओ बनाएर अमेरिकाबाट पठाइदिइरहेछ। त्यो अवस्था भोग्नुपर्ने हुन्छ। र चुनाव कहिले हुने, देश तिथिमा कहिले हिँड्ने, त्यो पनि तपाईँ भन्न सक्नुहुन्न। र जुन आक्रोश छ त्यो आक्रोशले ढाल्छ है। मैले चाहिँ हामीले यो धेरै पहिलादेखि भनिरहेको छौँ। र डर, मलाई डर, मेरो पर्सनल डर के हो भनेपछि यो जो ठुलो आन्दोलन जसले सरकार ढाल्छ नि, सही मान्छेको हातमा भन्दा पनि गलत मान्छेको हातमा पऱ्यो त्यो चाहिँ डरलाग्दो हुन्छ। फेरि
होइन, तपाईँले आन्दोलनको कुरा गर्नुभयो होइन, अब आन्दोलन कुन रूपले जान्छ, नेतृत्वकर्ता छैन नि त, फेरि समस्या त यहाँनिर छ नि।
छैन, फेरि त्यही डरलाग्दो त्यही हो, डरलाग्दो त्यही हो कहीँ। किनकि फेरि यस्ता तपाईँ कोअर्डिनेटर आन्दोलन छैन, योजना नगरेको भएको आन्दोलनमा के हुन्छ भनेपछि कुन मान्छे जन्मिन्छ कसले लिड लिन्छ तपाईँले भन्नै सक्नुहुन्न कि गलत मान्छेको हातमा परिदियो भने गर्नुहुन्छ के भन्नुहोस् त।
जनता सडकमा आयो, तोडफोड पनि भयो होइन, संसद भवनमा प्रवेश गर्न उनीहरूले विभिन्न किसिमको प्रयास पनि गरे, तर गोलीले चलाउनु पर्ने अवस्था थियो।
फेरि त्यो थियो जस्तो मलाई लाग्दैन, किनकि अब तपाईँ यहाँ हेर्नुहोस् कि एउटा चिज हो, एउटा के हुन्छ भनेपछि भिड नियन्त्रणका तपाईँको सिद्धान्तहरू छन् कि भिड नियन्त्रणका सिद्धान्तहरू छन्, गोली चलाउने सिद्धान्तहरू छन्, लाठीचार्ज गर्ने तपाईँको सिद्धान्तहरू छन् होइन।
गोली चल्यो नि त, 15 जना 17 जनाको त मृत्यु भइसक्यो नि त।
तपाईँले के गर्नु पर्दैन त्यो यदि हेर्नु छ भनेपछि पनि तपाईँले त्यो सिद्धान्तहरू फेला पार्न सक्नुहुन्छ। कम क्षति हुने जुन हतियारहरू छ नि तपाईँको, कम क्षति हुने, चाहे त्यो टियर ग्यास होला, चाहे त्यो लाठीचार्ज होला, त्यो माइकिङका कुराहरू आउँछन्, त्यसबाट बिस्तारै बढ्दै गएर अन्तिममा घुँडामुनि तपाईँको एकजनालाई क्षति भए पनि ठुलो क्षति रोक्ने हो कि। तर यहाँ त ठ्याक्कै उल्टा भयो। यहाँ त कस्तो, फेरि यहाँ समस्या अर्कोतिर पनि के छ भने तपाईँले अर्को कहाँ जोड्न सक्नुहुन्छ भने नेपाल पुलिससँग कम क्षति हुने साधन छैन। आज पनि तपाईँले हेर्नु भएन, डेट एक्सपायर भएका गोलीहरू पड्किरहेछन्, आइरहेछ त्यो होइन। पुलिसले आफूले चाहिने साधन किन्न खोज्यो
साधन स्रोत सम्पन्न भएन नेपाल प्रहरी, समस्या न बन्दुक राम्रो छ न गोली छ होइन, न पुलिसले लाउने कपडा नै राम्रो छ,
हो तीन होइन, एउटा कस्तो भइदियो भनेपछि तपाईँको पुलिसले आफूलाई चाहिने साधन स्रोत किन्न खोज्दाखेरि पुलिसले चाहेको होइन कि नेताले चाहेको र दलालले चाहेको हात हतियार किनाउनु खोज्दाखेरि 3 वर्षदेखि तपाईँको यो के भन्छ सामान किनेकै छैन,
किनभने त्यहाँ माफिया छ नि त, फेरि दलाल र माफियाको प्रभावमा छ।
प्रभावमा छ त्यसले।
अनि उनीहरूले पैसा नदिएसम्म त्यहाँ अब हात हतियार खरिद हुँदैन, पैसा क्या कमिसन।
र त्यहाँ समस्या कमिसन, त्यहाँ समस्या के हुन्छ भनेपछि चाहिँ कमिसनको मामलामा पुलिसले चाहेको खरिद हुँदैन कि जो कमिसन, यो कमिसन केमा बढी आउँछ त्यसमा के भन्छ चाहेको सामानहरू खरिद हुन्छ, एउटा कुरा त्यो भयो। अब भिड नियन्त्रणमा तपाईँ जहाँ पनि हेर्नुहोस्, भिड नियन्त्रणको लागि तपाईँको यो इन्सास राइफल SLR भन्छ नि हामीहरू, इन्सासको तपाईँलाई रेन्ज थाहा छ 400 मिटर हुन्छ रेन्ज इन्सासको, SLRको तपाईँलाई रेन्ज थाहा छ 800 मिटर रेन्ज हुन्छ भन्नुहोस् त। यसको तपाईँको भेलोसिटी तपाईँलाई थाहा छ, यो हानेपछि यसले कति क्षति गर्छ भन्नुहोस् त। यी त कम्ब्याटका वेपनहरू हुन् के, भिड नियन्त्रण गर्ने वेपन होइन, हामीले पटक पटक भन्दैछौँ यो। तर के छ भनेपछि सेनामा नयाँ किन्नु पऱ्यो भनेपछि यता भिडाइदिने, कहीँबाट सित्तेमा कमिसन बढी आउँछ भनेपछि ठुलो हतियार भिडाइदिने, पुलिसले बोक्ने हतियार होइन नि यो। र तपाईँलाई याद छ कि छैन, रमेश चन्द आइजिपी हुँदाखेरि यो 12 बोर बोकेर हिँड्थ्यो नि। 12 बोरको प्रब्लम के हुन्छ भनेपछि त्यो बेला हामीले जम्मै 12 बोरहरू क्लोज गराएको थियो। त्यसको कारण के हो थाहा छ? 12 बोर तपाईँले हान्यो भने तपाईँले पनि पड्काउनु भयो होला गाउँमा, त्यो छरेर जान्छ कि। सहरभित्र 12 बोर नबोक्ने भनेर हामीहरूले जम्मै 12 बोरहरू त्यो बेला इन गरेको मलाई याद छ। रमेश चन्द आइजिपी हुँदाखेरि मलाई याद छ त्यो हामीले गरेको थियो। अब हतियार तपाईँले बोकेर पठाउनुहुन्छ, त्यो टियर ग्यास दिनुहुन्छ डेट एक्सपायर भएका, र अरू तपाईँको साधनहरू केही छैन भन्नुहोस् त। त्यो भएपछि के हुन्छ, यस्ता घटना हुने सम्भावना हुन्छ।
प्रहरीले गोली चलायो, गोली नचलाएको भए राम्रो हुन्थ्यो, निर्दोष मान्छे त बिते नि त, निधन भयो, पीडा त छ नि, युवाहरू भविष्यका कर्णधारहरूको हत्या त भयो नि गोलीबाट,
होइन, यो त हो नि, तपाईँको हो त पीडा छ। र तपाईँले 17जना मरिसक्यो भने 17जनाको मृत्यु भइसकेको छ भन्ने कुरा छ।
मृत्यु भयो 17 जना बढ्छ।
र त्यो सङ्ख्या बढ्छ, हेर्नुहोस् है, किनकि बढ्छ, त्यो सङ्ख्या बढ्छ,
अब उपचारको क्रममा धेरै मान्छेहरू गम्भीर छ अवस्था।
गम्भीर छन्, त्यो सङ्ख्या बढ्छ। अर्कोतिर के न्युजमा मैले हेरेको 200 भन्दा प्लस तपाईँको घाइते छन् मान्छेहरू, होइन, घाइते छन्। र अब संसदमा आउँदैमा तपाईँले गोली चलाउनु पर्ने हो कि होइन? तपाईँले अमेरिकामा देख्नु भएको होइन? अमेरिकामा पनि त संसद कब्जा गरेको हो नि त, अमेरिकामा पनि सभामुखको सिटमा गएर बसेका होइनन् भन्नुहोस् त। त्यहाँ यदि गोली चलाएको भए कतिजना मान्छे मार्थ्यो उनीहरूले, होइन? त्यसले गर्दा यहाँ तपाईँको मैले जुन भने नि मूल्याङ्कन तपाईँ कमजोरी भयो, मूल्याङ्कन कमजोरी हुन साथ के भयो भनेपछि तपाईँको नियन्त्रणमा रहेन, त्यो भिडमा जुन नियन्त्रणका लागि खटेछ नि जुन अधिकारी उनको नियन्त्रणमा रहेन।
अब सरकारको पूर्व तयारी हुनुपर्ने होइन, सुरक्षा निकायहरू अलर्ट रहनुपर्ने होइन।
अलर्ट रहनुपर्ने हो, त्यो किसिमको तयारी पनि गर्नुपर्ने हो। भिड नियन्त्रणका ट्रेनिङहरूका कुराहरू पनि छन्, ब्रिफिङका कुराहरू हुन्छन्, डिब्रिफिङका कुराहरू हुन्छन्। हामी सबै त्यो चाहिँ छोड्दै गइरहेछौँ, सबै छोड्दै गइरहेछौँ। मलाई याद छ पञ्चायतकालको, फेरि पञ्चायतको कुरा गर्छु भन्छ, किनकि हामी त 3 कालखण्डमा 3 हो
होइन। तपाईँले त तिनवटै कार्यकाल चाहिँ भोग्नुभयो, देख्नुभयो, काम गर्नुभयो, हेर्नुभयो होइन।
हो
46 सालदेखि तपाईँ 62 सालको जनआन्दोलनमा केन्द्रबिन्दु भएर काम गर्नुभयो
त्यो पनि हेऱ्यो। 46 साल, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु कि त्यो चाहिँ बुझ्न सजिलो हुन्छ। यो 46 सालको आन्दोलनको बेला हामीलाई पञ्चायतकालमा के गर्थ्यो भनेपछि सबलाई उठाएर ल्याएर पुलिस क्लबमा ल्याउँथ्यो कि हामीलाई बिहानै, र हामीलाई ब्रिफिङ हुन्थ्यो, गर्न हुने गर्न नहुने, कम सकेसम्म गोली फायर नगर, क्षति कम गर भनेर गरिन्थ्यो। र साँझ हामीलाई फेरि पुलिस क्लबमा ल्याएर हामीबाट कमी कमजोरी के हो र भोलिको दिन सुधार्नुपर्ने के के हो भनेर त्यसमा पनि डिब्रिफिङ हुन्थ्यो कि। अहिले डिब्रिफिङ पनि हुँदैन, ट्रेनिङको कुरा हुन्छ, ट्रेनिङ पनि हुँदैन अहिले। तपाईँले सामान दिनुभएको छ, सामान पनि दिनुभएको छैन, होइन? फेरि यो कर्मचारी पनि के भयो भने चाहिँ पुलिसका अधिकारीहरू भएनन् कि नेताका कर्मचारीहरू भए कि। अहिले नेताहरूले जब बोकेर लिएर जान थाल्छन् ती चाहिँ तपाईँको जनताप्रति उत्तरदायित्व हुँदैनन् कि तिनीहरू, र इन्स्टिट्युसनप्रति उत्तरदायी हुँदैन अधिकारीहरू। यी जम्मैलाई तपाईँले राखेपछि बुझ्न सकिन्छ, बुझ्न गाह्रो हुँदैन। फेरि अहिलेको समस्याहरू जुन भइरहेछ त्यो भइरहेछ।
होइन। अब नेपाल प्रहरीको इतिहास तपाईँलाई थाहा छ होइन, वर्तमान र भविष्यको कुरा पनि हामी गरौँला। नेपाल प्रहरी आजको यो आन्दोलनमा चुक्यो।
फेरि चुकेको छ, चुकेको छ। तपाईँ यो पञ्चायतदेखि अहिलेसम्म त हेर्नुहोस्, एक दिनमा 17जना, अब भोलि यो सङ्ख्या जुन बढ्छ, यो कुनै दिनमा यति एकै दिनमा यति क्षति भएको तपाईँले देख्नु भएको छ भन्नुहोस् त? क्षति भएको देख्नु भएको छ? देख्नु भएको छैन नि त। यति क्षति भएको मलाई थाहा छैन, मलाई त 6 जना
अब जेनजीको आन्दोलनमा नेपाल प्रहरीले के गर्दा कम क्षति हुन्थ्यो क्या, तपाईँको अनुभव के गर्दा ठ्याक्कै
होइन। तपाईँले मूल्याङ्कन प्रपर भएन कि, किनकि म तपाईँले एउटा हो क्षति तपाईँले मूल्याङ्कन गर्न सक्नु भएन, मूल्याङ्कन नगर्न साथ के हुन्छ भने क्षतिको सम्भावनाहरू बढी हुन्छ।
क्षति त ठुलो भयो आज।
तपाईँले मूल्याङ्कन गर्न सक्नु भएन प्रपरली, क्षतिको बढी हुन्छ। किनकि एउटा मैले हेरेँ कि मलाई याद छ, तपाईँलाई यो थप्न सजिलो होला, यो 46 पछि जब बहुदल आयो नि, मलाई हाम्रो प्रहरीका एकजना ठुलो हाकिमले भनेको याद छ कि अब हामीलाई यो राजनीतिक शाखा चाहिन्न, अब राजनीतिको हामीलाई सूचना चाहिन्न, किनकि बहुत आइसक्यो भनेको मलाई याद छ कि। किनकि आज पनि तपाईँहरू खटिनु भएको थियो नि त्यहाँ के भन्छ यो रिपोर्टिङमा उहाँ माइतीघर मण्डला।
रिपोर्टिङमा
मैले अर्को कुरा भन्दैछु, म त्यहाँ मैले फोटोमा के पुलिस कर्मचारी पनि खटेको देखेँ कि मैले। ती पुलिस कर्मचारी को हुन् भनेपछि पोलिटिकल शाखा या पोलिटिक्स बुझेका होइनन् कि तिनीहरू। तिनी हुन् क्रिमिनल इन्टेलिजेन्समा लामो समय काम गरेका, उनीहरूले खटाएको छ। अब तिनले यो पोलिटिकल यो अनुमान गर्न सक्छ, एसेसमेन्ट गर्न सक्छ भन्नुहोस् न। मलाई त्यहाँ खटायो भने पनि यो मेरो एरियै होइन कि, पोलिटिकल मेरो एरियै होइन, मैले मूल्याङ्कनै गर्न सक्दैन। हामीले त यो क्राइम हेर्ने हो, क्राइमलाई मूल्याङ्कन गर्ने हो। त्यसले गर्दा के छ भने यो सबै उल्टो भइरहेछ, सब उल्टो भइरहेछ।
होइन, सबै उल्टो भइरहेछ। अब सुरक्षा निकाय सक्षम छ कि छैन हाम्रो देशमा?
होइन, सक्षम छ नभएको होइन,
सुरक्षा निकायमा काम गर्ने मान्छेहरू कति सक्षम छन्, पार्टीको इन्ट्रेस्टमा कति काम गर्छन्, आफ्नो व्यक्तिगत विवेक प्रयोग गर्न सक्छ सक्दैनन्?
होइन सक्षम पनि छन्, होइन। यो समस्या के हो, सक्षम छन्, तर समस्या भनेको तपाईँको राजनीतिकरण बढी भयो कि, एकदमै राजनीतिकरण बढी भयो। र जुन अधिकारीहरू पनि छन् नि, तिनीहरू पनि अब हेडक्वार्टरको यो जुन प्रहरी प्रधान कार्यालयको नियन्त्रणमा भएन, तिनीहरू कसका पुलिसहरूको नियन्त्रण भयो भनेपछि अरूहरूका नियन्त्रणमा भइदिए। यस्तो हामीले व्यवस्था ल्याइदियौँ कि जुन पुलिसहरू भनेको तपाईँको हेडक्वार्टरको निर्देशनमा हिँड्नुपर्ने, उनीहरू नेताको उसमा चाहिँ हिँड्न थाले, ढोका ढोका चार्न थाले। तपाईँले देख्नु भएको छ नि त, होइन? त्यसले गर्दाखेरि के समस्या भनेको तपाईँ एउटै छ नि, मल्टिपल समस्याहरू छ कि, मल्टिपल समस्याहरूले गर्दाखेरि के हो भनेपछि यस्ता ठुला घटनाहरू चाहिँ हुन्छन्। यो फेरि सामान्य घटना होइन। मैले तपाईँलाई भनेँ नि, हामीले जागिर, मैले 43 सालमा जागिर खाएको, अहिलेसम्म यति ठुलो क्याजुअलिटी एक दिन देखेको थिएन मैले, यति ठुलो क्याजुअलिटी देखेको
अब अहिले चर्चा परिचर्चा बहस भएको छ। तपाईँ नेपाल प्रहरीको एउटा अनुभवी होइन अधिकारीको रूपमा, पूर्व अधिकारीको रूपमा काम गरेको व्यक्ति होइन, मलाई के बताउनुहोस् भन्दाखेरि ठ्याक्कै अब गृहमन्त्रीको प्रधानमन्त्रीको राजीनामा पनि माग्न थाल्यो क्या मान्छेले।
थिएन। जिम्मेवारी त लिनु पऱ्यो नि अहिले त।
अब उहाँले सत्ता छोड्नु पर्यो, उहाँहरूकै चाहिँ निर्देशमा भयो, गृहमन्त्री प्रधानमन्त्रीको निर्देशमा गोली चल्यो भन्छन् है मान्छेहरू। वास्तविकता के हो त?
होइन, सबभन्दा पहिला त के होइन, सबभन्दा पहिला त के हो भनेपछि अहिलेको आन्दोलन कसको विरोध हो भनेपछि तिनवटा परिवारको विरोध है।
ठ्याक्कै भन्नुहोस्।
तपाईँ सबभन्दा पहिला हामीले बुझ्नुपर्छ, एउटा चाहिँ देउपा फ्यामिलीको विरोधमा हो, अर्को अहिलेको प्रधानमन्त्रीको विरोधमा हो, अर्को तपाईँको जुन एमा के भन्छ माओवादीको जुन अध्यक्ष हुनुहुन्छ नि उहाँको विरोधमा हो कि।
प्रचण्डको विरुद्ध
उनीहरूले जुन किसिमले सत्तालाई घुमाइरहेको छ त्यसको विरोधमा अहिले अति भएपछि पुस्ता निस्क्यो। योभन्दा पहिला पनि त आन्दोलन भइरहेछ नि, तर युवाहरू किन निस्क्यो भनेपछि 30% पपुलेसन छ नि यो जेनजीको त, यिनीहरू किन निस्क्यो भनेपछि बुढाहरूले सकेनन् नै अब त, यिनीहरूले हाम्रो कुरालाई चाहिँ अब अगाडि बढाउन सक्दैनन् भनेपछि आफ्नो
जेनजी पुस्ताले के सोच्यो भने बुढाहरूबाट होइन, अहिलेका नेताहरूबाट हाम्रो माग सम्बोधन हुँदैन, हाम्रो कुरा चाहिँ पुरा हुँदैन, उनीहरूको चाहना अनुसार काम भएन।
सक्दैनन्, हुँदैनन्, हुँदैन, हुँदैन भन्ने बुझे हो। त्यसले गर्दाखेरि के हो भनेपछि आजको यदि यो क्षतिको जिम्मेवारी कसले लिनुपर्छ भनेपछि यो सरकारले लिनुपर्छ भन्छु म त। सरकारकै जिम्मेवारी, तपाईँले जुन भन्नुभयो नि, सरकारकै जिम्मेवारी हो यो,
त्यसो प्रधानमन्त्री गृहमन्त्रीले राजीनामा दिनुपर्छ
लिनुपर्छ यो त। किनकि अहिले आवाज त उठ्न थाल्यो नि, अरू पार्टीहरूबाट पनि आवाज उठिरहेको छ नि त। यो सिरियस, यो सानो घटना होइन, किनकि मैले आज हेरेको तपाईँको इन्टरनेसनल मिडियाहरूले पनि कभर गरिरहेछन्, सिरियसली कभर गरिरहेछन् कि। र तपाईँ हेर्नुहोस् त, ट्विटरको मैले अघि न्युज हेरेको, ट्विटरको एलन मस्कले सिम्पली के भनिदिनु भयो, म रिन्यू गर्दैन है, किनकि तिमीहरूका करप्सन छ, तिमीहरूको यहाँ के भन्छ यो बोल्ने अधिकार छैन, त्यसले गर्दा जबसम्म तिमीहरू दुईवटा कुरा सुधार्दैनौ म तिमीलाई दर्ता गर्न आउँदैन भनिदियो।
भनिसक्यो नि होइन।
भनिसक्यो उसले। भन्नुहोस् त, लाज लाग्नु पर्दैन भन्नुहोस् न, यो सत्ता चलाउने लाज लाग्नु पर्दैन भन्नुहोस् त।
अब उनीहरू कुनै पनि हालतमा सरकारको निर्देशन नमान्ने निष्कर्षमा पुगे सोसल मिडिया सञ्चालकहरू।
पुग्यो, उनीहरू मान्दैन। होइन, अन्तर्राष्ट्रिय लेभलमा पनि हेरिरहेछन् यहाँ भ्रष्टाचार भइरहेछ भनेर, अन्तर्राष्ट्रिय लेभलमा पनि यहाँ तपाईँको वाक स्वतन्त्रता छैन भन्ने ब्लुमबर्गमा मैले अघि हेरेँ, ब्लुमबर्गमा हाम्रो आन्दोलनको डिटेलमा छ तपाईँको कथा। ब्लुमबर्गमा आउनु भनेको सानो कुरा होइन कि। मलाई पनि अघि एएनआईबाट कल गर्नुभएको थियो, एएनआई तपाईँलाई थाहा छैन त, एएनआईबाट सोधिरहनु भएको थियो, भारतबाट पनि सोधिरहेछन् के हो यो घटना, भन्नु पऱ्यो जे छ। किनकि अब यो इन्टरनेसनल यो बाहिरको कन्सर्न एकदम बढी भइरहेको छ, यो सानो घटना होइन, यो सानो घटना होइन फेरि यो।
होइन, यो सानो घटना होइन होइन। आन्दोलन त आज जसरी जागे पुस्ताहरू, युवाहरू जागे नि त, जेनजी पुस्ता जागे। अब उनीहरू जागेपछि देशमा छ नि अहिलेको नेतृत्वलाई त गाह्रो छ अब सत्तामा बस्नलाई।
फेरि आजको आन्दोलन फेरि यो पनि होइन नि, यो तिन कुनेको आन्दोलन होइन, या तपाईँको योभन्दा पहिला उहाँ गर्थ्यो नि यो के भन्छ टियु जाने बाटोमा आन्दोलन हुन्थ्यो, त्यो आन्दोलन होइन। आजको आन्दोलन बिहानदेखि नै हेर्नुहोस् त, महेन्द्रनगरदेखि लिएर झापासम्म छ र काठमाडौँको त तपाईँ कुरै छोडिदिनुहोस् कि। किनकि अब डर लाग्दो मैले तपाईँलाई भने नि, किनकि नेतृत्व देखेको छैन, कसको हातमा जाने त्यो चाहिँ डरलाग्दो हुन्छ कि। किनकि एग्रेसन देखियो, किनकि अहिलेसम्म भइरहेछ, तोडफोड भइरहेछ, अहिले पनि भइरहेछ, अहिले पनि भइरहेछ,
होइन, तोडफोड भइरहेछ, तर मान्छेहरू त्यहाँ तोडफोड गरिरहेछन्, कसको नेतृत्वमा भइरहेछ कसैलाई थाहा छैन, रोक्ने कोही छैन।
त्यो पनि थाहा छैन, अहिले पनि भइरहेछ। किनकि मैले छैन, अहिले भर्खर हेरेको तपाईँको यो नेपाल टेलिकम त्यहाँ सुन्धारामा सुनियो, भइरहेछ, भइरहेछ, ठाउँ ठाउँ भइरहेछ होइन।
तोडफोड भइरहेछ नेपाल टेलिकममा।
त्यसले गर्दा यो चरम असन्तुष्टि छ कि यो 3-4वटा परिवार छ नि, यो 3-4वटा परिवारबाट भएका जुन करप्सनका इस्युजहरू छन्
जस्तो तपाईँले भन्नु देउवा परिवारकै कुरा गर्नुभयो होइन, शेरबहादुर देउवा, आरजु देउवा, उहाँको छोरा होइन, उहाँहरूले चाहिँ यो देश किन बनाउन चाहनु भएन?
कुनै चाहनु भएन, किनकि यो अहिले यो
उहाँलाई त अवसर थियो नि होइन शेरबहादुर देउवालाई त।
थियो, उहाँहरूलाई थियो नेपो बेबी भन्ने अहिले आन्दोलन उनी सुरु भएको छ नि त, एउटा तपाईँ ट्यागलाइनै सुरु भएको छ होइन। इन्डोनेसियाबाट नेपाल आयो, त्योभन्दा पहिला अफ्रिकामा थियो, अफ्रिकाबाट सुरु भएको यो मलेसिया के भन्छ यता हुँदै इन्डोनेसियाबाट यहाँ, यो फिलिपिन्स इन्डोनेसियाबाट यहाँ पुगिरहेको छ कि। त्यो हेर्दै बुझ्न सकिन्न भन्नुहोस् त। एउटा के हुन्छ भनेपछि धरातल चाहिँ कहिले पनि बिर्सिनु हुँदैन कि मान्छेले धरातल बिर्सिनु। तपाईँ धरातल बिर्सेर जब तपाईँ माथि उड्न थाल्नुहुन्छ नि, तपाईँ तलै झर्नुपर्ने हुन्छ कि फेरि।
खाली खुट्टा आएका नेताहरूको आलिसान महल छन्,
हामीले देखेका छौँ नि त, हामी त पञ्चायतकालमा जागिर गएका मान्छे, हामीले देखेका छौँ। अहिले नाम किन लिने, ठुला पदमा हुनुहुन्छ, एउटा निवेदन लिएर उसमा के भन्छ रेड क्रसमा निवेदन लिएर गएको पनि देखेको छ। ठुला, एकदमै ठुला हुनुहुन्छ, अहिले ठुल्ठुलो गाडीमा चढ्नुहुन्छ।
फेरि कमिसन नखाइकन कसैले पनि काम नगर्ने,
फेरि यो चाहिँ भयो, यो चाहिँ डरलाग्दो भयो एकदमै।
भ्रष्टाचारै गर्न पर्ने,
खुले कमिसन पनि खुले आम कमिसन, खुले आम कमिसन,
घुसै उनीहरूलाई चाहिने, पैसाको बिटा नै बुझाउनु पर्ने।
त्यो कमिसन एउटा भयो। झन् डरलाग्दो के भइदियो भनेपछि त्यो चाहिँ सबभन्दा डरलाग्दो हो। जब तपाईँले कर्मचारीहरूलाई सँग पैसा खाएर जब तपाईँ यो सरुवाको कुराहरू गर्न थाल्नुहुन्छ, किनकि त्यो त ओपन भइसकेको कुरा हो कि यो त, त्यो चाहिँ डरलाग्दो यो त।
है नेपाल प्रहरीमा त सरुवा बढुवामा ठुलो लेनदेन हुन्छ, तपाईँलाई थाहा छैन?
त्यही भन्छ, मलाई थाहा छैन, अब हामीले दिएन, हामीले थाहा भएन, तर सुनिन्छ, अब त्यो सुनिन्छ,
अनि तपाईँले दिनु भएन, हेमन्त मल्लले दिनु भएन त दिने त धेरै छन् फेरि।
त्यही सुनिन्छ, त्यही सुनिन्छ, त्यही सुनिन्छ, कतिको त के सुनिन्छ भनेपछि पैसा दिनुभयो, अब त्यो पैसा फिर्ता गरेनन्, त्यसले गर्दा अर्को नियुक्ति पनि दिए भन्ने पनि हल्ला सुनिन्छ होइन। र अहिले त निजामतीका पनि त्यही सुनिन्छ, यो जुन जुन नियुक्तिहरू हुन्छ त्यो नियुक्ति बिना पैसा नियुक्ति हुँदैन भन्ने सुनिन्छ। यदि तपाईँले कर्मचारी तन्त्रको नियुक्तिमा तपाईँले पैसा उठाउन थाल्नुभयो भने त्योभन्दा डरलाग्दो के पनि होइन, त्योभन्दा डरलाग्दो के पनि हुँदैन, डरलाग्दो
त्यो कर्मचारीले कामै गर्दैन नि, उसलाई त पैसा कमाउँछ जसरी पनि, ऊ त पैसा बुझाएर अब सरुवा भएको छ
के पनि हुँदैन। त्योभन्दा, किनकि अल्टिमेटली यसको असर पर्ने भनेको त यो बच्चाहरूलाई हो नि त। किनकि हाम्रा बच्चाहरूको एउटा समस्या के छ भनेपछि यिनीहरू बाहिर पढेका छन्, बाहिरको बुझेका छन्, बाहिरको सम्पर्कमा छन्, तर अब जब यिनीहरू सरकारी कार्यालयमा जान्छन् नि, यिनको सातो जान्छ क्या त्यहाँ। तपाईँको छोराछोरीलाई के गर्नु पर्दैन, यिनीहरूलाई नेपाल चिन्नु छ भनेपछि तपाईँ यहाँ सिडिओ अफिसमा नागरिकता लिन पठाइदिनुहोस् होइन, या पासपोर्ट लिन पठाइदिनुहोस्, या तपाईँ ड्राइभिङ लाइसेन्स रिन्यू गर्न पठाइदिनुहोस्, सातो जान्छ मान्छेको। अहिलेका पुस्ता जुन युवा पुस्ता छ नि, त्यो भोगेर आएको छ यिनीहरू। असन्तुष्टि भनेको त्यहाँबाट असन्तुष्टि जन्मेको, सर्भिस डेलिभरीको असन्तुष्टि हो।
होइन। यसरी युवाहरू आन्दोलनमा आएको, किनभने मैले पनि 46 सालको जनआन्दोलनमा 14 वर्ष हुँदाखेरि आन्दोलनमै सहभागी भएको पुस्ता हो।
हो
म त्यतिखेर पत्रिकामै काम गर्थेँ, सानै उमेरमा म पत्रकारै थिएँ। 14 वर्ष उमेरमा 2046 सालको जनआन्दोलनमा म 7 दिन हिरासतमा बसेको, त्यतिखेर महेन्द्र पुलिस क्लबमा, अहिलेको पुलिस क्लबमा 7 दिन हिरासतमा बसेको।
हो,
त्यसपछिको हरेक आन्दोलन मैले हेरेको छु। 62-63 सालको जनआन्दोलन पनि हेरेँ, त्यतिखेर पनि जनता त सडकमा आए, तर यसरी यो पुस्ता, युवा पुस्ता यसरी आएको थिएन।
त्यो पनि यो मासमा एकैचोटि अचानक यो मासमा चाहिँ मैले देखेको थिएन,
मधेस आन्दोलन पनि भयो, धेरै आन्दोलन भयो नि देशमा त।
होइन, हामीले जब देखेका छौँ, हामी त 50 सालदेखि
जेनजी पुस्ता चाहिँ नेपालमा यसरी सडकमा होइन पहिलो पटक देशभरि नै एकैसाथ आए।
हो।
यसको कारण हामीले अब खोतल्नु पर्छ नि त होइन, अब त समीक्षा त गर्नु पर्यो, समस्याको समाधान पनि खोज्नु पर्यो।
भने समीक्षा गर्नु पर्यो सरकारले समीक्षा। यो घटना भइसकेपछि खोज्ने होइन कि यो आवाज तपाईँको 6 महिना 1 वर्षदेखि आइरहेछ, यो युवाहरूको आवाज आइरहेछ नि, सरकारले त्यो बेला बुझ्नु पर्थ्यो, किनकि उनीहरूको आवाज तपाईँले सोसियल मिडियामा देख्नुहुन्छ, उनीहरूको आवाज तपाईँले मिडियामा देख्नुहुन्छ, तपाईँले कभर गर्नुहुन्छ, उनको आवाजको मूल्याङ्कन त पहिला गर्नु पर्थ्यो नि। अब त के भयो, घटना भएपछि तपाईँले गर्नुभन्दा त मूल्याङ्कन पहिला गर्नु पऱ्यो। अहिले अब विश्वास गर्दैनन् उनीहरूको, तपाईँले मूल्याङ्कन गरेर पनि तपाईँले सुधार गर्न सक्नुहुन्न, अब त उनीहरूले विश्वास पनि गर्दैन। यसको मूल्याङ्कन त पहिले गर्नु पर्थ्यो, यिनीहरूले गर्नु पर्थ्यो, धेरै ढिलो भयो।
अब नेताहरू बस्छन्, अहिले समीक्षा गर्लान्, मन्त्री परिषदको बैठक छ होइन, निःशुल्क उपचार गर्लान् घाइतेहरूको। अब म त भन्छु जसको मृत्यु भयो नि होइन, उनीहरूलाई शहीद घोषणा पनि गर्नुपर्छ राज्यले तुरुन्तै भन्छु म, किनभने क्षतिपूर्ति पनि दिनुपर्छ है। हाम्रो देशमा छ नि आज ठुलो घटना भएको है, यो सानोतिनो घटना होइन। अब नेतृत्वकर्ता आउला त यो मुभमेन्टमा
होइन भन्न सकिनँ। एउटा चिज के छ, अब सरकारले आज गर्ने होडबाजी होइन, यिनीहरूले फेरि एक्सेप्ट गर्दैन नि त फेरि तपाईँ, किनकि जुन पोलिटिकल अनुहार छन् जो छ दिक्क भएको छ त्यसले त एक्सेप्ट गर्दैन, एउटा कुरा त्यो भयो होइन।
को आउला? जस्तो होडबाजी छ मान्छेहरू एक आपसमा समर्थन गर्ने,
अब सरकारले मूल्याङ्कन आज, किनकि सुरक्षा परिषदको पनि बैठक बोलाउनु भएको छ, सरकारले गर्नेमा दुई तिनवटा कुरा गर्छ हेर्नुहोस् है। एउटा चाहिँ कुनै पूर्व न्यायाधीशको उसमा समिति बनाइन्छ छानबिनको लागि, उपचार गरिदिने, तर यस्ता आन्दोलनहरू जुन उठान भएको छ नि, यो जसको नेतृत्व छैन, केही पनि छैन, यसका इफेक्टहरू हुन्छ कि तपाईँ भन्नै सक्नुहुन्न, भोलि कुन रूपमा आउँछ तपाईँले भन्न सक्नुहुन्न, र नेतृत्व कसले गर्छ त्यो पनि थाहा छैन भयो। त्यसैले मैले तपाईँले सुरुमा भनेको के हो भनेपछि यस्ता आन्दोलनहरूमा कुन अनुहारले आएर तपाईँको टेक ओभर गरिदिन्छ त्यो चाहिँ डरलाग्दो हुन्छ। फेरि राम्रो मान्छे आइदियो राम्रो होला, यदि नियन्त्रण गर्न सक्दैन खराब मान्छे आइदियो यसले कता बगाएर जान्छ त्यो तपाईँ भन्न सक्नुहुन्न। फेरि यो चाहिँ डरलाग्दो हुन्छ। अवस्था चाहिँ राम्रो छैन भन्छु म। यो चाहिँ हाम्रो दुर्गा प्रसादजीहरूको जुन थियो नि तीन कुनेको, त्योभन्दा धेरै फरक छ। यसको असर भनेको तपाईँ देशभरि छ र ठुलो सङ्ख्या छ यसमा जोडिएको परेछ।
अन्तर्राष्ट्रिय क्षेत्रमा पनि असर परिसक्यो नि।
किनकि अमेरिकाबाट पनि मैले हेरेँ, तपाईँको अमेरिकाबाट पनि समर्थनहरू आइरहेछ होइन।
एलन मस्कले त घोषणै गर्नुभयो।
होइन, एलन मस्कले त दर्ता गर्न आउँदैन भनेर च्यालेन्ज गरिदियो उसले। मैले भनेको विदेशमा बस्ने नेपालीहरूको पनि समर्थन आइरहेछ कि, किनकि उनीहरू त आवाज उठाउँछ नि बाहिर। अब अन्तर्राष्ट्रिय बडीहरूले पनि उठाउन् कुरा, ह्युमन राइटले पनि बोलेको देखेँ मैले। ह्युमन राइटले राम्रो कन्सर्न उठाएको छ कि, ह्युमन राइटले जुन हाम्रो मानवाधिकार आयोग हुनुहुन्छ नि उसले उठाएको पनि देखेँ। र जुन तपाईँले भन्नुभयो नि मस्कले उठाएको त लाज लाग्दो छ कि, तपाईँले त्यो उसको त्यो हेऱ्यो भने जवाब हेऱ्यो तपाईँले लाज लाग्छ, तपाईँलाई लाज लाग्दो छ उसको, लाज यो पानीमा डुबेर मर्ने जस्तो लाज लाग्ने किसिमको उसले कमेन्ट गरेको छ।
अब हामीले देशमा राम्रो हुन्छ, यो देश बन्छ, यो देशमा विकास हुन्छ, यो देशमा भ्रष्टाचार हुन्छ, शान्ति सुरक्षाको प्रत्याभूति जनताले पाउँछन् भन्ने आधार तयार हुन्छ।
मलाई लाग्दैन। अहिलेको जो लिडरसिप छ हामीले पहिलादेखि भनिरहेको छौँ। म त फेरि लेख्छु पनि, मैले धेरै छन् मेरो लेखहरू लेखेको छु, मेरो एउटा दुईवटा लेख छैन, मेरो सयौँ लेखहरू छन् मेरो, मैले लेखिरहेको छु। मैले यसको बारेमा, करप्सनको बारेमा अस्ति भर्खर माथि पनि लेखेको थिएँ मैले करप्सनको बारेमा, मेरो आउँछ होला अब होइन, करप्सन लेखेको थिएँ कि अब आउँदै हुन्छ होला, मेरो करप्सनको इस्युजहरू उठाइरहेको छौँ। र अहिलेको जुन लिडरसिप छ यिनीहरूबाट के हुन्छ होला मलाई चाहिँ लाग्दैन।
तपाईँलाई विश्वास छैन अहिलेको लिडरसिपबाट केही पनि हुँदैन,
मलाई विश्वास किन छैन? हामीले त 46 सालपछि देखेका छौँ नि त,
उनीहरूले केही गर्न सक्दैन।
गर्दैन यिनीहरूले। बेतिथि जे पुलिसमाथि बेतिथि भएको छ 46 सालपछि, यदि करप्सनमा यदि बढोत्तरी भएको छ, यदि निजामतीमा तपाईँको बेतिथि भएको छ, यदि तपाईँको दलालहरू यदि चम्केका छन्, गलत मान्छेलाई नियुक्ति दिएका छन्, जम्मै यिनीहरू हुन् के। त्यसले गर्दा यिनीहरूबाट फेरि के सुधार होला भने मलाई चाहिँ आशा छैन फेरि, र कसैले पनि आशा गरेछ जस्तो मलाई चाहिँ लाग्दैन,
अब केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डबाट सुधार हुँदैन, तिनैजना नेता असफल।
मलाई लाग्दैन। अब त होइन, त्यति मात्र होइन, यो सेकेन्ड यो तल्लाका लेयर पनि छन् नि, तल्लाका लेयर पनि अब तपाईँको युवा पुस्ता भन्छौँ नि, युवा पुस्ता पनि तपाईँको आशा लाग्दो छैन,
काङ्ग्रेसको, एमालेको, माओवादीको युवा पुस्ता पनि असक्षम भइसक्यो।
छैन, असक्षम भइसक्यो, छैन।
खोइ उनीहरूले देख्न नसक्यो क्या, न नेतृत्वले हस्तक्षेप गर्न सक्छन्, न हटाउन सक्छन् शेरबहादुर देउवालाई, प्रचण्डलाई, केपी शर्मा ओलीलाई।
अब यो त के हो तपाईँको के पनि गर्न सक्दैन छैन। युवा पुस्ता पनि त्यही भइसक्यो तपाईँको, युवा पुस्ता पनि यो ठुला नेताको फेरो समातेर हिँड्ने हुन् कि यिनीहरू पनि। त्यसले गर्दा युवा पुस्ता भन्छ नि, म मान्दैन कि भोलिको दिन राम्रो मान्छे भयो भने तपाईँको 70 वर्षको मान्छेले पनि राम्रो गर्न सक्छ नि त, 60 वर्षको मान्छेले पनि राम्रो गर्न सक्छ, 45 वर्षको कोही मान्छे आउनु उसले पनि राम्रो गर्न सक्छ। त्यसले गर्दा युवा पुस्ताले जुन अहिलेका जुन सत्तामा भएको युवा पुस्ता जुन छन् उनीहरूबाट पनि के हुन्छ मलाई चाहिँ आशा छैन फेरि, मलाई चाहिँ आशा छैन, हेर्दाखेरि नै थाहा हुन्छ त्यो आशा छैन।
अब अहिले देखेका अनुहारहरूबाट देशमा नेतृत्व गर्न सक्ने कोही मान्छे छ त?
होइन, दुई चारवटा अलिकति आशा लाग्दो भनेको, किनकि अब उहाँको पास्ट के हो, उहाँको अरू केही छ म भन्न सक्दैन। गृहमन्त्रीको रूपमा मैले फेरि जस्तै म फ्ल्याटली भन्छु, मैले भनेको अलिकति आशा जगाएर कसले गयो भनेपछि गृहमन्त्रीको रूपमा तपाईँको नारायण काजीले आशा जगाएर गएका हुन् के, एउटा त्यो के खोजे, अरू मलाई उहाँको पोलिटिकल के हो कस्तो मलाई सरोकार छैन, होइन,
ठ्याक्कै भन्नुहोस् है, पूर्वाग्रह रहित भएर नारायण श्रेष्ठले केही काम गर्न खोजे, नीतिगत रूपमा उहाँ माओवादी भए पनि तपाईँलाई मतलब भएन, वैचारिक रूपमा
मलाई मतलब भएन। किनकि जुन किसिमका ठुल्ठुला करप्सन्सहरू कसैले हात हाल्न सकेको थिएन, उनले चाहिँ तपाईँको उदाङ्गो गरेर एउटा अगाडि बढ्ने बाटो खोल्यो उनले, होइन, एउटा त्यो भयो। र हल्का किनकि अब शेखर कोइरालाजीको पोलिटिक्सको बारे त्यो थाहा छैन, तर अलिकति आशा लाग्दो मलाई किन लाग्छन् भनेपछि जुन बेला उनी यो के भन्छ धरानको हस्पिटलको प्रमुख थिए नि, त्यो बेला धरानको हस्पिटल तपाईँको धेरै माथिल्लो उसमा गनिन्थ्यो कि, अहिले धरानको हस्पिटल त्यो पछि तपाईँको विभिन्न विवादमा आएको छ त्यो पछि।
बीपी कोइराला।
त्यसले गर्दा उहाँमा पनि के म्यानेजमेन्टको केही खासियत छ कि भन्ने एउटा हामीले अनुमान मात्रै गर्ने हो नि त। किनकि त्यो त के हो भनेपछि भोलिको दिन उहाँ फुल फेजमा नआएसम्म तपाईँले भन्न सक्नुहुन्न। तर नारायण काजीको गृहमन्त्री हुँदाखेरि कार्यकाल जुन छ नि उहाँले,
तपाईँलाई अझै आशा छ दुईजना नेतासँग, एउटा नारायण श्रेष्ठ, एउटा शेखर कोइराला।
होइन मलाई आशा छैन, मैले भनेको तपाईँले भन्नुभयो नि कसले गर्न सक्लान् भनेपछि अहिलेको एज ए होल मैले भने दुईवटा नेता मैले नाम लिएँ कि, त्योदेखि बाहेक त म देख्दैन त।
अब नेपाल प्रहरीकै कुरा हो, नेपाल प्रहरी कति सक्षम छ आजको दिनमा? शान्ति सुरक्षा कायम गर्न सक्छ सक्दैन? आन्दोलनहरू भइराख्यो भने नेपाल प्रहरीलाई अहिले चाहिने कुरा के के हो?
होइन, यो यसमा त चुक्यो नि त, भिड एकदम चुक्यो हो त।
ठ्याक्कै यसमा छुट्यो। अब प्रहरीले के गर्ने त? प्रहरी नेतृत्वले के गर्ने त?
अब प्रहरीको तपाईँले हेऱ्यो भने तपाईँको के छ भनेपछि प्रहरीले काम नगरेको होइन, किनकि प्रहरीको क्राइम अपराध नियन्त्रणमा र अपराध अनुसन्धान तपाईँले हेर्नु भने त करिब करिब 72% माथि छ कि उसको सफलता।
अब
त्यो चाहिँ राम्रै हो कि उतातिरको पक्षमाथि कुरा गरिरहेको छु, भिड नियन्त्रण गरिरहेको छैन म, होइन? पढे लेखेका मान्छे छन्। अब समस्या के छ भनेपछि तपाईँले फ्रीमा काम गराउन खोज्नुहुन्छ या उधारोमा काम गराउनुहुन्छ भनेपछि पुलिसले अब सक्ने अवस्था छैन कि, किनकि पुलिसको रिसोर्सेसको हेर्नुहोस् त, पुलिसको जति बजेट आउँछ बजेटको करिब करिब तपाईँको 92.5% तपाईँको तलब रासनमा जान्छ कि, 7.5% भनेको अपरेसन हो, अपरेसन मात्रै हो भने दुनियाँमा खर्च हुन्छ, धान्नै सक्दैन। त्यही किसिमको तपाईँले साधन दिनु पर्यो। र अहिले अर्को समस्या के छ भनेपछि पुलिसको सबभन्दा ठुलो अब हरेक अपराध तपाईँको यो प्रविधिमा गइसक्यो कि, किनकि मेरो त्यहाँ हाम्रो साइबर ब्युरोमा पनि धान्न नसक्ने गरी लोड परिरहेको छ उनीहरूलाई। यो म्यान पावर तयार गर्नु पऱ्यो तपाईँको यो प्रविधिको लागि, साधनहरू दिनु पऱ्यो तपाईँले, होइन? यो पुलिसलाई लुगा लगाएर यो हतियार बोकाएर बाटोमा हिँडेर मात्रै पनि हुँदैन, किनकि पुलिसका जुन कमी कमजोरी छन् त्यसमा तपाईँले सुधार नगरेसम्म रिसोर्स नदिएसम्म हुनेवाला केही छैन।
त्यसो प्रहरीले आन्दोलन नियन्त्रण गर्नको लागि गोली नै चलाउनु पर्छ कि अरू कुनै विकल्पहरू हुन सक्छ?
तपाईँले यो कम क्षति हुने साधन दिनुहोस् न उनलाई।
ठ्याक्कै जस्तो के के दिनुपर्छ आजको दिनमा?
सबभन्दा पहिला तपाईँले टियर ग्यास दिनु पर्यो, रबर बुलेटहरू दिनु पर्यो, लट्ठी पनि तपाईँले दिनुभएको छ, कटबाँस दिनुभएको छ। कटबाँस तपाईँले छोएर हेर्नुहोस् त, तपाईँको टाउको छोयो तपाईँको टाउको फोड्छ। तपाईँले एउटा घटना हेर्नु भएको थिएन, पुलिसले ट्वाङ्ग छुएको बबर महलमा त्यो टाउको फुटेर रगत आएको देख्नु भएको थिएन तपाईँले, करिब एक वर्ष पहिला घटना हो। बेतको पञ्चायतकालमा बेतको लट्ठी दिन्थ्यो हामीलाई भन्नुहोस् त, बेतका ढाल हुन्थ्यो, बेतका लट्ठी हुन्थ्यो हामीलाई दिन्थ्यो भन्नुहोस् त, क्षति कम हुन्छ कि? पानीको फवाराहरू दिनु पर्यो, रबर बुलेटका कुराहरू छन्। यो कम क्षति हुने सामानहरू दियो भने के हुन्छ, क्षति हुने सामानहरू कम हुन्छ। र त्यति मात्रै हुँदैन कि ट्रेनिङ पनि त्यो किसिमले दिनु पऱ्यो कि, प्रपरली ट्रेनिङ पनि दिनु पऱ्यो, प्र्याक्टिस पनि गराइराख्नु पऱ्यो, र ब्रिफिङ डिब्रिफिङका कुराहरू छ नि, यो भिड नियन्त्रण गर्न जाँदाखेरि र फर्केर आएपछि यसमा निरन्तरता नदिएसम्म हुँदैन।
अनि तपाईँले पनि त धेरै गृहमन्त्रीसँग काम गर्नुभयो, कुराकानी पनि गर्नुभयो। अहिलेको गृहमन्त्री रमेश लेखक कहाँ चुक्नुभयो बुदागत रूपमा भन्नुहोस् त?
होइन, उहाँ त डे वानदेखि भनेको, किनकि गृहमन्त्री भएपछि पनि बोलाउनु भएको थियो उहाँले छलफल गर्न, होइन? हामीलाई मलाई पनि बोलाउनु भएको थियो, गएको थिएँ। तर सिम्पली के हो भने उहाँ डमी हो मेरो नजरमा के, उहाँ सुरुदेखि डमी हो। उहाँ डमी के को हो भने चाहिँ बुढानीलकण्ठ डमी हो उहाँ। यो डमीले तपाईँको मन्त्रालय प्रपरली चलाउन सक्दैन भन्ने कुरा हो कि
कसैको निर्देशनमा काम गर्ने मान्छेले गृहमन्त्रीलाई चलाउन सक्दैन।
सक्दैन, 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 सक्दैन। त्यसले गर्दा जस्तै नारायण काजी मैले किन लिएँ भनेपछि उनी एउटा फुल फ्लेज गृहमन्त्री देखेको थिएँ कि, जस्तै अब बदनाम हुनुभयो के हुनुभयो त्यो बेला म भ्याली क्राइममा थिएँ, एउटा राम्रो गृहमन्त्रीको रूपमा म लिन्छु तपाईँको हाम्रो महरा थिए नि, सभामुख पनि भए नि, राम्रो गृहमन्त्री थियो उनी।
कृष्णबहादुर महरा।
कुनै पुलिसलाई सोध्नुहोस् त्यो बेलाका पुलिसका चिफ रविन्द्र प्रताप शाहलाई सोध्नुहोस् त, पछि उहाँ चिप्लिनुभयो के भयो आफ्नो ठाउँमा छ, तर एज ए गृहमन्त्रीको रोलमा चाहिँ राम्रो गृहमन्त्री हो उहाँ भन्छु म। गृहमन्त्रीको माथि कुरा गर्ने राम्रो गृहमन्त्रीको रूपमा लिन्थ्यो उहाँलाई। रविन्द्र प्रताप शाहले मलाई सोध्नु भएको थियो कि नर्मली के हुन्छ भनेपछि यो सरुवाको बेलामा तपाईँका कोही मान्छे छ कि लिएर जाने, मलाई छैन, तपाईँले जो खटाउँछ खटाउनुहोस्, सरुवा पनि उहाँले इन्टरफेयर गर्नुहुन्थेन भनेको थियो। त्यो बेला फेरि गृह सचिव पनि राम्रो थिए होइन, त्यसले गर्दा के टिम चाहिँ राम्रो थियो। अहिलेको चाहिँ उहाँ चाहिँ डमीले चाहिँ सक्नुहुन्न, अहिले धेरै जस्ता डमी छन्, अहिले धेरै जस्ता मन्त्रालयमा डमीहरू हुन्छ अहिले।
होइन, गोली चाहिँ कस्तो बेलामा चलाइन्छ भन्नु त ठ्याक्कै, किनभने हाम्रो देशमा विभिन्न बेलामा आन्दोलन हुँदाखेरि गोली नै चलाउनु पर्ने आवश्यकता बाध्यता हो कि, अथवा गोली चलाउँदाखेरि छ नि कति क्षति हुन्छ भनेर सोच्नु त पर्छ नि त होइन? सोध्नु पर्ला, निर्देशन कुर्नु पर्ला कि भिड आउने बित्तिकै गोली चलाइदिनु पर्यो होला?
होइन, यो तपाईँले हेऱ्यो भने के छ, गोली चलाउनु पर्ने विभिन्न ऐनले हो, विभिन्न ऐनले दिएको छ कि।
कारणहरू क्या
एउटा त के छ भनेपछि प्रहरी ऐनले पनि अधिकार दिएको छ गोली चलाउने। त्यो त के हो भनेपछि जब प्रहरीलाई आफू खतरामा पर्यो या आफ्नो हतियार खोजेर लिएर जानु लाग्यो भन्ने लाग्यो भने तपाईँको सिडिओको आदेश चाहिँदैन कि, एउटा त्यो छ। अर्को के छ भने विशेष वस्तु संरक्षण ऐनले पनि दिएको छ कि हवलदारसम्मले गोली चलाउने अधिकार आदेश दिने अधिकार दिएको छ। त्यो के हो भनेपछि जब सरकारी सम्पत्ति नष्ट हुन सक्ने अवस्था आयो त्यो बेला गोली चलाउने भयो। तर गोली चलाउँदाखेरि के छ भनेपछि तपाईँको खुट्टा तल चलाउनु पर्ने हुन्छ गोली, मान्छे मार्ने होइन कि यो खुट्टा तल हानेर घाइते गर्नुपर्ने हो। आज हेऱ्यो भने तपाईँको टाउकोमा लागेको छ कसैको, एकजना पत्रकारको मैले हेरेको यहाँ छेडिरहेछ, रबर बुलेट हानेको होला, रबर बुलेट पनि रिबाउन्ड गरेर हान्नुपर्ने हो कि यहाँ हानिरहेछ, यहाँ छेडिरहेछ होइन। किनकि विभिन्न ऐनले दियो, स्थानीय प्रशासन ऐनले पनि दिएको छ। स्थानीय प्रशासन ऐनले पनि के दिएछ भने जब बेकाबु भएर जब तपाईँको ठुलो क्षति हुने सम्भावना हुन्छ नि,
अनियन्त्रित भयो, अब भिड नियन्त्रण गर्नु पर्यो भने त्यतिखेर गोली चलाउनु पर्यो ठुलो,
एकदमै ठुलो भयो भने के हो त्यो बेला पनि के हो भनेपछि घुँडामुनि हानेर घाइते गर्ने हो कि मान्छे मार्ने भनेको त्यो हो।
तर यहाँ त सिधै टाउकोमा गोली हानेर मान्छे मारिदिने, छातीमा गोली।
टाउकोमा छोयो, टाउकोमा छातीमा गोली लागेको छ भनेपछि या तपाईँको के भन्छ बन्दुकमा प्र्याक्टिस छैन तपाईँहरूको होइन, या तपाईँलाई बन्दुकका जुन ह्यान्डलिङका जुन वेपन ह्यान्डलिङमा पनि तपाईँ पर्फेक्ट हुनुहुन्न।
नहुँदैलाई तालिम दिएको छैन, ट्रेनिङ दिएको छैन।
हो, त्यो देखाउँछ कि वेपन
आन्दोलन जानुभन्दा पहिला सबै कुरा भन्नु पर्यो, कमान्ड चाहियो,
भन्नु पर्यो, तपाईँले प्र्याक्टिस गरिराख्नु पर्यो। र गोली पनि कहिले चलाउँछ, यो प्र्याक्टिस हुन्छ नि हरेक ठाउँमा के हुन्छ, 6-6 महिनामा तपाईँको यो गोली चलाउने प्र्याक्टिसहरू गरिराख्नुपर्ने हुन्छ कि। हाम्रो यहाँ त के छ भने चाहिँ बेसिकमा 2-4 राउन्ड गोली चलायो, त्यो पछि एकैचोटि भिड नियन्त्रण गर्दाखेरि गोली चलाउने हो। त्यो भयो भने के हुन्छ, तपाईँले यस्ता क्षति चाहिँ बेहोर्नु पर्ने हुन्छ।
नेपाल प्रहरीलाई, सरकारलाई अथवा अहिलेको आन्दोलनकर्ताहरूलाई, आन्दोलनकारीहरूलाई, जेनजी पुस्तालाई के भन्नु?
होइन, यो जेनजी पुस्ता के भने संयम हुन जरुरी छ, संयम हुन जरुरी छ, एउटा कुरा त्यो भयो। र अहिलेका सरकारभन्दा पनि तपाईँको राजनीतिक दलहरूलाई मैले पहिलादेखि मेरो भनाइ के भनेपछि अहिलेका जुन विरोध छ तपाईँको, यो अहिलेका राजनीतिक दलप्रति विरोध होइन, अहिलेको तपाईँको के भन्छ यो सिस्टमप्रति विरोध होइन कि अहिलेको विरोध भनेका जुन माथि बसेर जुन जथाभावी गरेर छ नि जुन टाउकेहरू, उनीहरूप्रति विरोध हो। यो चाहिँ रियलाइज गर्नुपर्ने।
तिनजना नेताहरूप्रति जनताको
चरम आक्रोश छ, चरम आक्रोश छ। त्यो
उनीहरूले सम्बोधन गर्न सक्दैनन् अब जनताका मागहरू
सक्दैनन् भन्ने छ। यिनीहरूले चलाउन पनि सक्दैनन्, माग सम्बोधन पनि गर्न सक्दैनन् भन्ने छ।
Thank you so much Hemant Baluji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।